अथवा ठाउँ छैन, स्पेस छैन। हाम्रो नेपाल हाम्रो गौरव चाहिँ उहाँले यसरी गर्नु पर्यो, एउटा मात्रै बेल्चा त गाह्रो हुन्छ नि। ल साथीहरू, अब चाहिँ हाम्रो यहाँ गुराँसको फुल रोप्ने बेला भइसकेको छ। माननीयज्यूले यहाँ सुरु गरिसक्नु भएको छ। फुल रोप्ने कार्य यहाँ सुरु भइसकेको छ दर्शक महानुभावहरू। यसरी टुङ टुङ। ल अध्यक्ष हाम्रो माननीयज्यूले चाहिँ यहाँ फुल रोप्दै हुनुहुन्छ यति बेला। गुराँसको फुल पहिलो फुल। ल है साथीहरू, ल पहिलो गुराँसको फुल चाहिँ यहाँ यसरी रोपिराख्नु भएको छ। ताली,
हातमा मोबाइल छ के ताली हो?
हातमा मोबाइल छ, ताली त बिर्सिहाल्ने होला नि अब, होइन? मैले यसो शङ्का गरेको।
शङ्का गरेको।
ताली ल है ल, अब भने बाँडिनु पर्छ है, एक ठाउँ मात्रै होइन अब।
सुरुवात भएको छ। अब अब चाहिँ बिरुवा रोप्ने काम भइसकेको छ। बिरुवा रोप्ने काम
ल हाम्रो माननीयज्यूले चाहिँ ल नमस्ते गरिसक्नु भएको छ। ल अब भने चाहिँ यहाँ हाम्रो यो गुराँसको फुल सकिहाल्छ त्यहाँदेखि। भइसक्यो। ल यो झिलिमिली फुल्ने भयो लालिगुराँस।
यता हाम्रो
ल अर्को खाल्टो यहाँ खन्नको लागि हाम्रो सरले यहाँ लड्नुहुन्छ है फेरि।
ल है पुण्यको काम राष्ट्रिय
ए
सरहरू तयारी अवस्था।
यो यहाँ रोप्नु पाएन हो? ए नम्बरी जग्गा हो यो? ए अँ ठिक छ, ठिक छ। ल ल है ल, यतिखेर चाहिँ हामी हाम्रो नेपालको राष्ट्रिय फुल लालिगुराँस रोप्नको लागि हाम्रो दाइहरू यसरी लालीगुराँसको बिरुवा हातमा, बेल्चा हातमा लिएर चाहिँ हिँडिराख्नु भएको छ।
हेलो हेलो
ल बिरुवा चाहिँ ओहो
ए तपाईँलाई
के छ तपाईँको यो धारणा?
आज हामी चाहिँ
हामीले थुप्रै बिरुवा त रोप्यौँ, तर लाली गुराँसको चाहिँ पहिलोचोटि रोपिँदैछ है।
हजुर हजुर पहिलोचोटि हजुर यो माननीयज्यूको आज समुद्घाटनमा उहाँको रोबरमा हामीले पनि रोप्दैछौँ आज भेटारको यो डाँडाको 2-3 साइडतिर अब भनौँ न गएर सँगै जाने हामी सबैजना। ल सर ल आज रोप्न आइएको छ।
ल ल आज यहाँ रोपाइरहेको छ। यो वरिपरि यसरी लालिगुराँस रोपिराखेको दृश्य यहाँलाई हामीले देखाइरहेको छु यति बेला। पक्कै पनि यो ठाउँलाई चाहिँ हाम्रो भेडेटारदेखि पूर्वपट्टि तपाईँ आउन सक्नुहुनेछ। यो भेडेटारपट्टिको पूर्वपट्टिको ठाउँमा चाहिँ यसरी लालिगुराँस अहिले यो deal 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 लालिगुराँस रोपिरहेको छ। यतिखेर 200 बोट चाहिँ लालीगुराँसको बिरुवा उहाँले ल्याउनु भएको छ। यसरी यो बिरुवाहरू ल है ल है ल है बिरुवा बिरुवा रोपौँ है, है है। यसरी यहाँ बिरुवाहरू रोप्ने क्रम अहिले। ल यहाँ ढुङ्गा रहेछ, यहाँ यसरी बिरुवा रोपिरहेको छ है साथीहरूले। ल अहिले चाहिँ हामी यसरी यहाँ गुराँसको फुल रोपिरहेको दृश्य यहाँलाई देखाइरहेको छु। सरर स्वाइँ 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 खन्दै हुनुहुन्छ अहिले यहाँ।
अलिकति अलिकति म ल अहिले भने चाहिँ यसरी यहाँ फुल रोप्ने कार्य यहाँ धमाधम हामी देख्न सक्छौँ। दर्शक महानुभाव, फुल रोपिसकेपछि उहाँ आउँदै हुनुहुन्छ। दुईवटा रोपिसक्नु भएको छ माननीयज्यूले फुल, होइन? तिनवटा रोपिसकेपछि दुईवटा रोपिसक्नु भएको छ, सम्भवतः भागमा धेर पर्दैन होला। अब यहाँ फेरि छिरिसक्नु भएको छ उहाँ। 25-25 फिटको डिस्टेन्स अरे, अलि नजिक हुन्छ होला।
अब हामी चाहिँ यहाँबाट क्रस हुने हो क्या, यो ब्यारेकबाट क्रस भएर उता जाने हो।
25 पारिपट्टि।
पारिपट्टि अब छोडिदिने यो बिचको यो आर्मी ब्यारेकलाई यो बाइपास गरेर अब अगाडि जाने।
ए अच्छा, ल अब बाइपास गरिसकेर अब हामी यहाँ चाहिँ आर्मी ब्यारेक छ, त्यो आर्मी ब्यारेकदेखि अब पछाडि अब जाने भइसकेपछि
अध्यक्षज्यू नमस्कार।
ल यसरी। ल उहाँ त खतरा मान्छे हो,
यहाँ है
यहाँ रोपिसक्यो नि, कस्तो दामीले रोपिसक्यो यहाँ, चिटिक्क परिसकेको छ।
खुसीको माहौल छ श्रमदाताहरू।
ल अब भने चाहिँ हाम्रो यात्रा यसरी बढिरहेको छ। हामीले चाहिँ यो एरिया चाहिँ अब आर्मी ब्यारेक भएको कारणले यहाँ चाहिँ रोप्नु नहुने अथवा ठाउँ छैन, स्पेस छैन। हाम्रो नेपाल हाम्रो गौरव चाहिँ उहाँले यसरी। ल यसरी अहिले चाहिँ हाम्रो बिरुवा
पोलको छेउमा चिनो
तपाईँले रोपेको चिनो हो सर यो?
यो पछि म यहाँ बाँचेर मजाले भयो भने नम्बर पनि हालिदिन्छु पछि, नाम नम्बर।
अच्छा ल ल ल ल अर्को बिरुवा यहाँ हाम्रो रोपिसकेको छ, गुटुङटुङ रोपिसकेको छ। म यहाँबाट जाँदैछु। अब यहाँ एउटा ठुलो बोट हेर्नुहोस्, यस्तै बोट हो हामीले रोपेको यहाँ।
वृक्षारोपण गर्नु, त्यो माथि पनि अलिक डाँडा डाँडा
ल हाम्रो दाइहरू यहाँ बोल्दै हुनुहुन्छ। यस्तो तरिकाले यो एरियामा चाहिँ बृहत लालिगुरास रोप्ने कार्य भइरहेको छ। गुटुङ टुङ टुङ ल है ल है यसरी सबै अब हामी अलि अगाडि बढ्दैछौँ। अगाडि बढ्ने क्रममा चाहिँ हामी अहिले यो ठाउँमा आइपुगेका छौँ। ल यसरी अहिले हाम्रो सरसफाइ भइरहेछ, रोप्नुपर्ने स्थिति आयो।
भाइ भन्दै हो, खुकुरीले हुँदैन हौ, त्यसलाई खन्नु न, एकैछिनमा भइहाल्छ। तर यो त झारहरू बढिराखेन भने त हुँदैन फेरि काम। मैला धेर भएछ काट्ने हो। अब नमाग्नु है मसँग।
यहाँ अलिअलि फोहोर पनि हामी देख्न सक्छौँ।
खै यहाँ दिनु नि त मलाई।
यो पाखैभरि हातमा बिरुवा कस्तो दामी रहेछ। यो बिरुवा चाहिँ खास कहाँबाट ल्याउनु यो?
यो हाम्रो यता धनकुटा योबाटै ल्याएको नर्सरीबाटै हो।
नर्सरीबाटै हो यो? ए यति नै थियो कि यो?
होइन हुन्छ उतातिर, अब हामीले चाहिँ यहाँनिर कति चाहियो त्यही अनुसार चाहिँ मगाउने।
ए कति बिरुवा यहाँले मगाउनु भएको थियो?
कति 150 त्यस्तै हो, अनि यकिन चाहिँ थाहा भएन, त्यस्तै लाग्छ मलाई चाहिँ।
150। ए ए ए भनेपछि यो नर्सरीकै बिरुवा भनेपछि।
हजुर, नर्सरीकै बिरुवा तपाईँले राखेकै बिरुवा चाहिँ मगाएको।
अच्छा ल ल धन्यवाद। यसरी अहिले चाहिँ यहाँ बिरुवा रोप्ने कार्य भइरहेको छ। दर्शक महानुभावहरू, हामी यतिखेर यहाँ
यसरी काम भइरहेछ है।
कामहरू भइरहेछ। यता अब साँगुरीगढी 6 नम्बरमा चाहिँ एकजना एकल महिलाको घर बनाइदिएका छौँ। साँगुरीगढी वार्ड नम्बर 3 डुम्रेमा एकजना एकल महिलाको घर पनि बनाइदियौँ, मर्मत गरिदियौँ भनौँ न, मर्मत गरिदियौँ। त्यस पछाडि अब बाटोहरू मर्मत गरिराखेका छौँ होइन, सम्भार गरिरहेका छौँ, सरसफाइ गरिराखेका छौँ। यो विभिन्न कार्यक्रमहरू प्रत्येक शनिबार हुन्छ। त्यसै बृहत् श्रमदानहरू गरिरहेका छौँ हामीले। यहाँदेखि यहाँको हामी साँगुरीगढीका श्रमदाताहरू उता धनकुटा नगरपालिकामा गएर वृक्षारोपण समेत गरेका छौँ होइन। र उताको मान्छेहरूलाई पनि बोलाएर यहाँ बृहत् श्रमदान हामीले झरना यहाँ कार्किसाप झरना सरसफाइ गर्ने कार्यक्रम पनि, नमस्ते झरना लगायत कार्किसाप झरना पनि, कार्किसाप झरना पनि अलिक माथिल्लो झरना हो, त्यहाँ चाहिँ बृहत् श्रमदान गरेर सरसफाइ गरेका छौँ।
नमस्ते झरना। ए हजुर,
सरसफाइ हामीले गरेपछि त्यहाँ चाहिँ पर्यटकहरू त्यहाँ जानु थालेका छन् होइन। त्यसैले गर्दाखेरि यहाँ चाहिँ हामीले धेरै कार्यक्रम गरिराखेका छौँ यहाँ साँगुरी गढीमा चाहिँ।
जस्तै यो अरू अब हुन त तपाईँ विगतमा अरू दलसँग आबद्ध हुनुभयो, पछिल्लो समय तपाईँ चाहिँ श्रम संस्कृति पार्टीमा झ्याम्मै हाम फालिदिनु भयो, के देख्नुभयो त्यस्तो?
होइन, श्रम संस्कृति पार्टी चाहिँ के रहेछ भन्दाखेरि हामीले चाहिँ यो श्रम नगरी चाहिँ केही पनि नहुने रहेछ। अरू मान्छे, अरू व्यक्तिहरूले, अरू पार्टीको सिद्धान्तले श्रम गर्नुपर्छ भन्दैन होइन। हाम्रो यो श्रम संस्कृति पार्टीले चाहिँ श्रम गर्नुपर्छ, श्रमको माध्यमबाट आफ्नो आर्थिक उन्नति पनि हुन्छ र राष्ट्र समाजको पनि हुन्छ, सँगसँगै राष्ट्रको पनि विकास हुन्छ भन्ने एउटा सिद्धान्त छ। र त्यही सिद्धान्तले गर्दाखेरि हामीले आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो एरिया आफैले गर्नुपर्छ। मातृभूमि, जन्मभूमिप्रति बढी प्रेम भएको पार्टी यो भएको हुनाले मैले चाहिँ यसमा चाहिँ धेरै विश्वास गरेको छु। यसले नै मुलुकको आमूल परिवर्तन गर्छ, अब जनताहरू सबै यसमा लाग्नुपर्छ भन्ने मलाई लागेको छ। यो मात्रै अब जनताको पार्टी हो होइन, यसमा नै उन्नति प्रगति हुन्छ जस्तो लागेको छ यो पार्टीले मात्रै।
ल अहिले यो डाँडा काँडा तपाईँले देख्दै हुनुहुन्छ है साथीहरू। यो अहिले यो डाँडा काँडामा चाहिँ यसरी विशेष गरी आज चाहिँ तपाईँहरूलाई मैले यो लालिगुरास होइन, जुन नेपालको राष्ट्रिय फुलको लागि आज यहाँ रोप्ने कार्य हामीले देखाइरहेका छौँ तपाईँहरूलाई। यहाँदेखि जाँदै पनि छ, हिँड्ने क्रम पनि जारी छ। यसरी अहिले चाहिँ लालिगुरास रोप्ने कार्य हामी देखाइरहेका छौँ। योभन्दा मुनि पनि सम्भवतः लालिगुरास रोप्दै होला। यहाँ पनि लालिगुरास रोप्दै हुनुहुँदो रहेछ हाम्रो बुवाहरू। ल हेर्नुहोस्, ओहो हेर्नुहोस् त, टुङ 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 डिस। हाम्रो त के गर्दै हुनुहुन्छ यहाँ?
दाइ गुराँस रोप्दै हुनुहुन्छ।
ए गुराँस रोप्दै हो? ओहो,
यो कुन जिल्ला पर्यो दाजु? यो
यो धनकुटा जिल्ला, यो डाँडादेखि उता सुनसरी, डाँडादेखि यता
धनकुटा जिल्ला।
भनेपछि यो सिमानामा छौँ अहिले हामी, धनकुटा र सुनसरीको
धनकुटा। हामी सिमाना डाँडै डाँडा
यो कुन पर्यो?
सिमाना
साँगुरी गरी गाउँपालिका पर्यो?
यो साँगुरीगढी।
बोर्डर परेछ है यो।
यो सुनसरी र धनकुटाको साझा ठाउँ यो।
साझा ठाउँ।
अब यतापट्टि ढलेपछि चाहिँ तपाईँको सबै धनकुटा हो, यो डाँडा नागीदेखि उतापट्टि सुनसरी हो।
ओ यो डाँडादेखि सुनसरी, यहाँदेखि यता सबै धनकुटा बोर्डर लाइन।
उता सुनसरी, यहाँदेखि यो चाहिँ नो मेन्स ल्यान्ड्स भन्छ यसलाई, के भन्ने, यसलाई 10 जग्गा जस्तो।
10 गजा जस्तो। अच्छा ल, अरू ग्रुपहरूले यहाँ चाहिँ
यो रोड त्यही भएर यहाँनिर संयुक्त रूपमा धनकुटा र सुनसरीकै मान्छेहरू पनि छौँ हामी यहाँ मिलेर।
ए भनेपछि यहाँ दुई पक्ष मिलेर नै।
अब हरेक काम पहिल्यैदेखि यहाँ अहिले मात्रै होइन, पहिल्यैदेखि सुनसरी र धनकुटाले संयुक्त कामहरू गर्छ क्या।
ए दुईजनाले नै
हरेक ठाउँमा दुईपट्टिकै समन्वय हुन्छ क्या, प्रशासनिक कुराहरूमा पनि उताको र यताको सबै कुराहरू समन्वय गरेर मात्रै काम हुन्छ।
दुईपट्टि। ए समन्वय गरेर मात्रै काम हुन्छ यो क्षेत्रमा होइन?
यहाँ कुनै पनि काम गर्नु पर्यो भने चाहिँ दुईपट्टिलाई नै जानकारी गराउनु पर्छ।
हस् धन्यवाद। हस्, हो हो हो, सिमानामा छौँ नि त हामी। ल हाम्रो
आउनु तपाईँ गुरु सरलाई छोडिदिउँ म।
ल
गुरु सर चाहिँ बार्ने, अब स्कुलहरू बोल्ने।
धमाधम प्रसाद सरले पनि हातमा लालिगुरास बोकेर हो। ल यो
तिनवटा रोप्नु भन्छ नि।
तेर्सौँमा पर्यो छ। ल रोप्नुहोस् है। कुन्दन दाइले खोइ तपाईँले त एउटा हातमा मात्र बोकेको देखिरहेको छु है मैले।
ए लु खन्ने चाहियो
भन्ने त्यसैले भन्दा नि गैँती नै को व्यवस्था गर्नुपर्छ है, गैँती ल्याउँदै
हातमा मात्रै बोकेर। ल है ल रोपौँ है रोपौँ। ल यहाँ हाम्रो माननीयज्यूले चाहिँ खुकुरीले सरसफाइ गर्दै हुनुहुन्छ है अहिले। ल
ए
यसरी अहिले चाहिँ यहाँ छ्याम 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 खुकुरी सानो भयो।
यहाँनिर एकजनाले मात्रै फाड्छ, ढिलो ढिलो भयो, दुईजनाले नै फाडौँ त त्यसो हो।
हो यो खुर्पाले चाहिँ हान्ने हो क्या, ड्याम ड्याम। बाइक आउँदैछ है।
खुर्पीले भन्दा खुर्पाले राम्रो
खुर्पा चाहिँ अलिक ठिक हुँदो रहेछ। के को बिरुवा हो यो? बाँस जस्तो,
खै घाँसैमा पर्छ यो, घाँस प्रजातिमै पर्छ।
घुङ्ग्रिङको बच्चा जस्तो छ। घुङ्ग्रिङ त्यो पूजा गर्दाखेरि त बनाउँछ नि।
फाडेको मात्रै, फाडेको मात्रै।
बेरोजगार बेरोजगार
यहाँ भिड छ कि अब रोप्नु चाहिँ परतिर रोप्नुपर्छ, बाँकी रहेको बिरुवा अगाडि जाउँ। होइन यहाँ होइन, यहाँ होइन सर,
बेरोजगार भएर चाहिँ
तल धेरै तल जानुपर्छ। यहाँ रोड बढाउने हो कि अलिकति अगाडि गएर उहाँ परको टारमा
अलि बाटोदेखि तलै रोप्नुपर्छ होला। हो ठिक ठिक, यो रोड बढ्छ पछि।
बाटोभन्दा यो चाहिँ पछि अब दीर्घकालीन
यो रोड बढ्छ त्यतिखेर त्यो मिल्दैन।
राष्ट्रिय फुल हो, फेरि रोपेपछि उखाल्नु मिल्दैन।
बरु अलिकति अहिले नै आइडिया लगाएर चाहिँ तल माथि रोप्ने बेला भयो।
खाने चाहिँ एक दिन फेरि हाम्रो छुट्टै श्रमदान हुन्छ खानेमा। अहिलेलाई चाहिँ बिरुवा रोप्नु, यसको लागि फेरि छुट्टै योजना छ फेरि।
पहिला श्रमदान गर्नु लाउनु पर्छ नि, अनि हामी रोप्दा राम्रो हुन्छ। उल्टो
होइन फेरि बिरुवा रोपेको
हरियो वन नेपालको धन भन्छन् कि जताततै फेरि फाट्दै हिँड्नु पनि।
नहुने।
यसलाई
यो बाटो खुकुरी रहेछ, कसको हो?
एउटा भाइ छैन त्यो अर्को भाइ, एउटा बहिनी छ, फाँडिदिएको कि खुकुरी माग्यो होइन, दिएँ होइन।
छैन नि, बिरुवा सक्यो,
बिरुवा सकेको
बिरुवै सक्यो।
छ होला, छ नि ऊ यहाँ दुई तिनवटा बोकिराख्नु भएको छ। यो मुनि गएर रोप्ने बेला भएछ एउटा। ल यतिखेर चाहिँ हामी यो भेडेटारको यतापट्टि आइपुगेका छौँ। यहाँ चाहिँ हाम्रो आज नेपालको राष्ट्रिय फुल लालिगुरास हामी रोप्नका लागि।
आफ्नै रहेछ नि, ल को रहेछ भनेर साइड दिउँ भनेर त आफ्नै रहेछ, आफ्नै रहेछ, पुरा साइड दिउँ भनेर
होइन गौरव दाइ सिटी बजाउँदै आएको हो कि क्या हो? ए तपाईँले चाहिँ
भरि
यसरी चाहिँ आज हामी यहाँ नेपालको स्वर्गमा आइपुगेको छौँ हामी, नेपालको होइन।
कहाँ हो यो?
यो नेपालको स्वर्ग हो क्या दाइ।
यो कुन ठाउँ हो यो?
यो तपाईँलाई थाहा छैन स्वर्ग भनेको तपाईँले कहिले देख्नु भएको थियो?
ए गएको छैन नि त,
हो अहिले चाहिँ हामी नेपालको स्वर्गमा छौँ क्या।
छैन नि त।
आज आउनुभयो नि होइन?
गयो, म अगाडि गयो भने तिमीलाई पर्खिबस्छु, म अगाडि गयो भने तिमीलाई पर्खिबस्छु नि।
आज आयो नि हामी। ल ठिक छ।
यता हुँदैछ बिरुवा रोप्ने कार्यक्रम।
इन्टरभ्यू लिनु ल माथि मेरो ल।
ए म स्वर्गमा पनि तपाईँको इन्टरभ्यू लिन्छु है त।
बहिनी हुनुहुँदो रहेछ नि त त्यहाँको।
ल मौसम एकदम खतरा छ यहाँको होइन।
ठिक छ, मौसम ठिक छ, मौसम अनुसार
मौसम एकदम चिसो है, अत्यन्तै मौसम चाहिँ मौसम त कुल रहेछ।
मौसम एकदम यहाँको चाहिँ कुल। यो खास भेडेटारको सम्पत्ति नै मौसम हो फेरि, अरू केही नै होइन, त्यत्रो धेरै केही पनि छैन यो यतिखेर।
हो अरू केही होइन नि त होइन। यहाँ चाहिँ के के निकाल्दै हो यो?
यो चाहिँ खास यो रोडतिर लगेर
ए ए ए अच्छा ल रोडमा उयो गिट्टीको काम यसले गर्दो रहेछ। ल हामी चाहिँ यति बेला नेपालको स्वर्गमा छौँ, मैले भनिसकेको छु। चिसो ठाउँ, उताबाट चाहिँ हाम्रो माननीयज्यू आउँदै हुनुहुन्छ। हामी चाहिँ यसरी अहिले धुमचकाड भएर हिँडिरहेछौँ। चिसो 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 मौसम होइन, चिसो चिसो मौसम छ भनेको यही हो क्या है। अनि
सर यो भ्लग बनाएको कि भिडियो हो, के अरे रिपोर्टिङ हो?
यो भ्लग हो, यो चाहिँ मेरो भ्लग हो है।
ल यता सघाउने फेरि निर्णय भयो।
ल सघाउने निर्णय पो भएछ त यता फेरि। ल पास बसी, यहाँ लाइनमा बसिहालौँ त। ल ल ल ल आउनुहोस् त, तपाईँहरू लाइनमा बस्नुहोस् त। ल लाइनमा बसिहाल्नुहोस् त हजुरहरू। ल
एकैछिनमा श्रमदान फेरि सुरु भयो।
एकैछिनमा यो सकिहाल्छ। ल यहाँ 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 ल ल है ल पास गरौँ, पास गऱ्यो, उताबाट फालिदिउँ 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 फालिदिउँ। एकैछिनमा यो ट्र्याक्टर भराइहाल्नुपर्छ। ए नाथे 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 काम त यस्तो त पाट फुट पाट फुट एकैछिनमा भरिहाल्छ क्या। हामी नेपालीहरू अलि बेरोजगारी बेरोजगारी छौँ। ल है ल है भरेको भरे। मेसिन त एकछिन पनि खाली हुँदैन, दुई तिनवटा बेल्चा यहाँ प्रयोग गर्नु पर्यो, एउटा मात्रै बेल्चा त गाह्रो हुन्छ नि। यहाँ बेल्चा त यहाँ त टन्नै प्रयोग गर्नुपर्छ नि। खडाङ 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 खडाङ।